Voice.
कार्यक्रम सुरु गरौं आदिवासीको विषयमा गरिने अनुसन्धान पद्धति सम्बन्धी यो समाचारबाट। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका प्रमुख डाक्टर पासाङ शेर्पाले आदिवासीको विषयमा अनुसन्धान गरिँदा आदिवासीकै नेतृत्वमा हुनुपर्नेमा जोड दिनुभएको छ। राजधानीमा आदिवासी अनुसन्धान तथा विकास केन्द्र सिप्रेटद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै शेर्पाले आदिवासीका विषयमा अनुसन्धान गर्दा आदिवासीको मूल्य र मान्यतालाई उच्च सम्मान गर्नुपर्ने बताउनुभयो। आदिवासीको भूमि, भूभाग, भूक्षेत्र तथा प्राकृतिक स्रोतसँगको निकटता जस्ता आधारभूत विषयमा पनि उहाँले ख्याल गर्न सजग गराउनुभयो।
के भन्दा हाम्रा रिसर्च गर्ने कुराहरू पनि कति कुराहरू गलत छन्, रिसर्च गर्ने तरिका गलत छ। त्यस कारणले हाम्रा रिसर्च गर्ने कुरामा त्यही भएको कारणले अहिले के छ भन्दाखेरि हामीले यो त्यस्तो खालको रिसर्चलाई च्यालेन्ज गर्ने भने अघि मैले एउटा देखाएको थिएँ नि, रिसर्च किन गर्ने भन्दाखेरि अरू लेखेको कुरालाई अब हामीले च्यालेन्ज गर्नु सक्नु पऱ्यो नि त। च्यालेन्ज गर्नको लागि त हामीले एकदम इमान्दारिताको साथ गएर तथ्याङ्क सङ्कलन गरेर ल्यायो भने बल्ल च्यालेन्ज गर्न सकिन्छ। फेरि हामीले पनि कोठामा भरेर ल्यायो भने च्यालेन्ज गर्न सक्दैन नि त। तिम्रो तथ्याङ्क गलत छ भनेर भन्नको लागि त आफूले इमान्दारिताका साथ गएर गरेर हेरेर आइयो भने बल्ल निर्धक्कको साथ च्यालेन्ज गर्न सकिन्छ नि त। तिम्रो गलत, तिमीले लेखेको गलत छ, तिमीले ल्याएको डेटा गलत छ, किनभने म आफैले गरेको छु भन्नु पर्यो। त्यस कारणले हामीले रिसर्च गर्ने भनेको अब के हो, त्यस्ता खालको डेटालाई च्यालेन्ज गर्नको लागि हामीले रिसर्च गर्ने र त्यो रिसर्च गर्दाखेरि हामी इमान्दार त हुनुपर्छ। फेरि हामी पनि त्यसरी नै भर्यो भने त्यो कुनै पनि अर्थ छैन। त्यस कारणले एउटा च्यालेन्ज गर्नको लागि हामी रिसर्च गर्ने हो र हामीले राम्रोसँग रिसर्च गरेर हामीले त्यो डेटालाई सबै ठाउँमा राख्न सक्यो भने अनि गभर्मेन्टसँग पनि च्यालेन्ज गर्न सकिन्छ, उनीहरूले पनि एक्सेप्ट गर्छ। नत्र भने कहिलेकाहीँ गभर्मेन्टले पनि एक्सेप्ट गर्दैन। सबैजनाले एक्सेप्ट गर्ने, स्वीकार गर्ने भनेको त गभर्मेन्ट भनेको त एकदम आधिकारिक संस्था हो भन्ने चलन छ नि त यहाँ त। गभर्मेन्टले गरेको कुरा सबै आधिकारिक हुन्छ, गभर्मेन्टले गरेको कुरा तपाईँको एकदम चाहिँ भरपर्दो हुन्छ सूचना भन्ने छ, तर हाम्रो गलत छ। त्यस कारणले हामीले त्यो कुरालाई सच्याउनुको लागि पनि हामीले आफ्नै तरिकाले लेख्नु पर्यो। हाम्रो इतिहास अघि हामी शेर्पा सङ्घको उहाँले उपाध्यक्षज्यूले भन्नुभयो नि, तपाईँले भनेको कुरा पनि सही कुरा। अब त्यो कुरालाई सच्याउने एउटै कुरा के हो भने तपाईँ हामीले आफै लेख्नु सक्नु। हामीले लेखेर हामीले लेखेको कुरालाई तपाईँ के छ भने छाप्नु पर्यो, त्यसलाई वितरण गर्नु पर्यो, सबैको बिचमा थाहा दिनु पर्यो। अनि त्यही आधारमा अरूलाई के भन्नु पर्यो भन्दाखेरि यो लेखेको कुरा चाहिँ हामीले लिटरेचर रिभ्यूको कुरा आयो, हामीले लिटरेचर रिभ्यू गर्दाखेरि र लेख्दाखेरि एउटा पाटो हुन्छ क्रिटिकल्ली डिस्कसन गर्ने भन्ने। क्रिटिकल डिस्कसनमा हामीले के लेख्नु सक्नु पर्यो भन्दाखेरि यो किताबमा यस्तो लेखा छ, फल्नाले यो भनेको छ, फल्नाले यो भनेको छ, तर यो कुरा चाहिँ तपाईँ के छ भन्दाखेरि सही होइन, यो गलत हो भनेर हामीले त्यो किताबभित्र लेख्नु पर्यो। उहाँले यो लेखेको कुरा चाहिँ यो गलत हो होइन, यसरी यसरी लेखा छ भन्नु पर्यो, साइटेसन पनि गर्नु पर्यो, फल्ना फल्नाले यसरी लेखा छ, तर यो खालको तपाईँ के छ भन्दाखेरि प्रमाणको आधारमा, हामीले गरेको रिसर्चको आधारमा, अरूको आधारमा यो गलत देखियो, गलत छ भनेर हामीले भनेर अनि सही के हो भनेर हामीले त्यहाँनिर लेखेर देखाउन सक्नु।
प्रशिक्षण कार्यक्रममा आइपासका कार्यक्रम निर्देशक डाक्टर श्रीकुमार महर्जन र आङनिमा लामाले अनुसन्धानमा मामला अध्ययन गर्ने विधिबारे प्रशिक्षण दिनुभएको थियो। सिप्रेट आदिवासीका विषयमा अनुसन्धान गर्ने संस्था हो। अधिकारको वकालतका लागि संस्थाले अनुसन्धानहरू गर्दै आएको छ।
Indigenous Voice.